विदेश जाने युवामाथि भइरहेको लुट रोक्न बालेनले कसे कम्मर। प्रहरी रिपोर्टको नाममा भइरहेको 14,000को लुट अब सधैँका लागि बन्द हुने। बिचौलियाको सेटिङ तोड्दै बालेनले दिएको ठाडो निर्देशनले मच्चियो खैलाबैला। अब श्रमिकमाथि कुनै थप आर्थिक भार नपर्ने। के तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो खबर विशेष गरी तपाईँका लागि हो। वैदेशिक रोजगारीका नाममा श्रमिकको पसिना चुस्ने गिरोह र बिचौलियाहरूको रजगज अब सधैँका लागि समाप्त हुने भएको छ। विदेश जाने सपना बोकेका युवामाथि भइरहेको चरम लुट रोक्न प्रधानमन्त्री बालेन शाहले कम्मर कसेर कडा एक्सन सुरु गरेका छन्। युएई जाने श्रमिकको टाउकोमाथि थपिएको 14,000 रुपियाँको अवैध आर्थिक भार हटाउन प्रधानमन्त्री बालेनले गरेको यो निर्णयले हजारौं युवालाई ठूलो राहत मिलेको छ। प्रहरी रिपोर्ट प्रमाणीकरणको नाममा भइरहेको यो 14,000को लुट अब सधैँका लागि बन्द हुने पक्का भएको छ। बिचौलियाको सेटिङ तोड्दै प्रधानमन्त्रीले दिएको यो ठाडो निर्देशनले वैदेशिक रोजगारीको क्षेत्रमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। केही समय अघिको जेनजी आन्दोलनपछि युएईले नेपालका लागि भिजिट भिसा र श्रम भिसामा प्रतिबन्ध लगाएको थियो। पछि भिसा त खुल्यो, तर एउटा नयाँ र कष्टकर प्रावधान थपियो। नेपाल प्रहरीले अनलाइन मार्फत जारी गर्ने र परराष्ट्र मन्त्रालयले समेत प्रमाणीकरण गरिसकेको प्रहरी रिपोर्टलाई युएईले सिधै मान्न अस्वीकार गर्यो। उनीहरूले आफ्नै दूतावासबाट प्रमाणीकरण हुनुपर्ने बाध्यकारी नियम लागू गरे। यही नियमले नेपाली श्रमिकको ढाड सेक्ने काम गर्यो। प्रहरी रिपोर्ट प्रमाणीकरणका लागि ठमेल स्थित भिसा फेसिलिटेसन सर्भिस मार्फत दूतावासमा पठाउँदा श्रमिकले अतिरिक्त 353.27 युएई दिराम अर्थात् झन्डै 14,000 रुपियाँ बुझाउनु पर्ने भयो, जुन कुरा कुनै पनि हालतमा स्वीकार्य थिएन। अझ अचम्मको कुरा त के छ भने जेनजी आन्दोलन अघिसम्म युएई जानका लागि यो प्रहरी रिपोर्ट अनिवार्य नै थिएन। एउटा सामान्य प्रशासनिक प्रक्रियालाई लिएर हतियार बनाएर सोझा साझा श्रमिकको खल्तीबाट वर्षौंदेखि भइरहेको यो लुट अब प्रधानमन्त्री बालेनको नजरमा परेको छ। सोमबार प्रधानमन्त्री कार्यालयमा बसेको उच्चस्तरीय बैठकमा यो विषयले गम्भीर रूप लियो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार रसिम शाहको उपस्थितिमा परराष्ट्र र श्रम मन्त्रालयका सचिवहरूसहितको टोलीसँग भएको छलफलमा प्रधानमन्त्री बालेनले यो नियम तत्काल हटाउन कडा निर्देशन दिएका हुन्। छलफलमा श्रम मन्त्रालयका सचिव दीपक काफ्ले, परराष्ट्र मन्त्रालयका सचिव अमृत राई र प्रधानमन्त्री कार्यालयका सचिव किरण शर्मासहित उच्च अधिकारीहरूको उपस्थिति थियो। छलफलमा प्रश्न पारिएको छ कि नेपाल र युएई शून्य लागतमा श्रमिक पठाउने श्रम समझदारी भएको छ। यदि कुनै पनि बहानामा थप आर्थिक भार थोपरिन्छ भने त्यो सरासर श्रम सम्झौताको उल्लङ्घन हो। यसैलाई आधार मानेर राजनीतिक सल्लाहकार शाहले परराष्ट्र र श्रम मन्त्रालयका सचिवहरूलाई कूटनीतिक पहल गरी यो 14,000को बोझ तत्काल हटाउन निर्देशन दिएका हुन्। युएईको तर्क छ, जेनजी आन्दोलनपछि नेपालका जेलबाट कैदीबन्दी भागेका र डाटा सिस्टम समेत जलेकाले सुरक्षा संवेदनशीलता बढेको छ। तर नेपालका अधिकारीहरूको स्पष्ट भनाइ छ, नेपाल प्रहरीले जारी गरेको रिपोर्ट आधिकारिक र पारदर्शी छ। त्यसलाई फेरि दूतावासमा लगेर पैसा असुल्ने माध्यम बनाउनु नै कुनै पनि दृष्टिकोणले तर्कसँग छैन। संसारका धेरै देशले प्रहरी रिपोर्ट माग्छन्, तर त्यसका नाममा बिचौलिया पाल्ने र श्रमिकको ढाड सेक्ने काम नेपाली श्रमिकले मात्र किन सहने? यसअघि सन् 2018मा पनि यस्तै प्रयास भएको थियो। त्यसबेला याक्का ट्राभल र सिटी एक्सप्रेस ट्राभललाई एजेन्ट बनाएर प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा 4,400 रुपियाँ असुल्ने खेल सुरु भएको थियो। तर त्यति बेला श्रमिक र सरोकारवालाको चौतर्फी विरोध भएपछि त्यो लुटको धन्दा बन्द भएको थियो। अहिले फेरि त्यस्तै प्रकृतिको तर अझ बढी रकम असुल्ने गरी बीएफएक्स मार्फत भइरहेको खेललाई प्रधानमन्त्री बालेनको यो कदमले पूर्णविराम लगाउने अपेक्षा गरिएको छ। अब विदेश जान ठिक्क परेका युवा युवतीहरूले नचाहिँदो झन्झट र बिचौलियाको सेटिङमा फसेर 14,000 रुपियाँ बुझाउनु नपर्ने भएको छ। प्रधानमन्त्री बालेनको यो एक्सनले श्रमिकको पसिनाको सम्मान गर्ने सन्देश दिएको छ। शून्य लागतमा विदेश जान पाउनु प्रत्येक श्रमिकको अधिकार हो र यो अधिकार खोज्ने कुनै पनि बहाना अब नेपाल सरकारलाई सह्य हुनेवाला छैन। युएई जाने सपना देख्ने युवाका लागि यो साँच्चै नै एउटा सुखद र आशा लाग्दो खबर पनि हो। अब श्रम र परराष्ट्र मन्त्रालयले कति छिटो यो निर्देशनलाई कार्यान्वयनमा ल्याउँछन् त्यो भने हेर्न बाँकी छ। तर सरकार बिचौलियाको पक्षमा नभएर श्रमिकको पक्षमा उभिएको छ भन्ने कुरा यो निर्देशनले स्पष्ट पारेको छ।
अहिलेको सन्दर्भलाई हेर्ने हो भने वैदेशिक रोजगारी नेपाली अर्थतन्त्रको मेरुदण्ड हो। हाम्रा युवाहरूको रेमिट्यान्सले देश चलिरहेको छ, तर त्यही रेमिट्यान्स पठाउने हातहरूलाई हरेक मोडमा ठगिन्छ। प्रहरी रिपोर्ट प्रमाणीकरणको यो 14,000को विषय त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता सयौं साना ठुला शुल्क र झन्झटहरूले युवाहरूलाई विदेशिनु अगावै ऋणको भारी बोकाउँछ। प्रधानमन्त्री बालेनले सुरु गरेको यो अभियानले ती सबै अदृश्य आर्थिक शोषणलाई एक एक गरी चिर्दै जानुपर्ने आवश्यकता छ।